गे बड बड भक्ति, गे बड बड भक्ति, गे बड बड भक्ति, हम 20 वर्ष के लिए शिलानाथ शिलबत्ती पूजलियै।
केही नेपाली गीतहरू, केही मैथिली गीतहरूमा पनि क्रिएसनमा चाहिँ अलिकता जोड छ र एउटा चाहिँ हामीले अपन माइट भनेर चाहिँ
झरनाको मिठो धुन तराईले सुन्छ हिमालको। The voice of नेपालमा चाहिँ के अरे अनलाइनबाट हामीले थाहा पाएको होइन, मैले भन्दा पनि मेरो श्रीमानले चाहिँ थाहा पाउनु भयो र उहाँले नै मेरो मम्मीले मैथिली बोलेको उहाँहरूले बुझ्नु भएन भनेपछि त्यो गीत त झन् के बुझ्ने कुरै आएन। त्यसैले पनि होला उहाँहरूले नबुझेर पनि सायद टर्न नगर्नु भएको जस्तो मलाई चाहिँ लाग्छ। रियालिटी सोको लागि भन्नुपर्दा चाहिँ मैले फर्स्टै टाइम होला the voice of नेपालमा मैथिली गीत गाएको।
हँसेर बोला भेट भएको बेला, हँसेर बोला भेट भएको बेला, नमान है डर, हे कान्छी हे कान्छी हे कान्छी, पल्सरमा चढाइ घुमाउला तिमलाई गोलबजार सहर। विवाहको कुरा भयो, मैले तपाईँलाई यो ठ्याक्कै विवाहमा किन जोड दिएँ भन्दाखेरि धेरै ठाउँमा हामीले कुरा गर्दाखेरि चाहिँ तपाईँहरू दुइटाको त लभ म्यारेजै होला है।
नमस्कार, म कलाकार आँचल शर्मा र अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ मुनलाइट टिभी। यसलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you.
नमस्ते, म आदित्य ठकुरी फेरि पनि मुनलाइट टिभीमा आइसकेको छु। आज तपाईँहरूमा आज यस्तो व्यक्ति प्रस्तुत गर्दैछु जुन चाहिँ मधेसी मुलुकमा पछाडि पारिएका व्यक्तिहरू हुनुहुन्छ र आफ्नो कलाले आज the voice of नेपालको स्टेजसम्म पुगेर आउनुभएको छ। उहाँहरूको दुःख निकै नै कडा र परिश्रम त्यति नै छ र आज यो क्षेत्रमा हुनुहुन्छ र उहाँ आज एकदमै एक्कासी भाइरल पनि हुनुभएको छ र आज हाम्रो सौभाग्यवश उहाँसँग इन्टरभ्यू लिने मौका पाएको छौँ। उहाँहरू हुनुहुन्छ गुरु शरणजी र शान्ति सदाजी। तपाईँहरूलाई स्वागत छ मुनलाइट टिभीमा।
धन्यवाद, नमस्ते।
तपाईँलाई पनि
नमस्ते सबैजना, यहाँ जति पनि दर्शक महानुभावहरूले हेर्नुहुन्छ उहाँहरूलाई सबैलाई धन्यवाद।
अनि हाल अहिले केमा व्यस्त हुनुहुन्छ?
मेरो खास गरेर अहिले अब यो साङ्गीतिक लाइनमा भन्दाखेरि विशेष त गीत सङ्गीतकै सानोतिनो केही कामहरू नैमा व्यस्त छौँ र केही नेपाली गीतहरू, केही मैथिली गीतहरूमा पनि क्रिएसनमा चाहिँ अलिकता जोड छ र एउटा चाहिँ हामीले अपन माइट भनेर चाहिँ खास गरेर यो मैथिली भाषामा आफ्नो माटो अर्थात् अपन माइट भनेपछि नेपालीमा चाहिँ हामीले आफ्नो माटो भन्ने एउटा चाहिँ एल्बमको हामी तयारीमा पनि छौँ र त्यसमा चाहिँ केही गीतहरू त्यसलाई चाहिँ हामीले रेकर्डेड पनि गरिसकेका छौँ र यसलाई चाहिँ गर्ने योजनामा पनि छौँ।
तपाईँहरू यस सङ्गीत क्षेत्रमा लाग्नुभएको चाहिँ कति वर्ष भयो नि?
अब यो सङ्गीत क्षेत्रमा हामी लागेको भन्दा चाहिँ फर्मली गर्दाखेरि हामीले चाहिँ 10 वर्ष जति देखिन्छ। एउटा चाहिँ हामीले गीत गाएर यो क्षेत्रमा प्रवेश गरिसकेको भन्दाखेरि चाहिँ 2065 सालमा चाहिँ हामीले पहिलो एउटा एल्बम, मैथिली एल्बम, जो आफ्नो भाषा आफ्नो रीति स्थिति संस्कारहरूसँग जोडिएको थियो, सैया पैया परिचय, र त्यसरी ल्याएर चाहिँ हामीले 2065बाट चाहिँ हाम्रो साङ्गीतिक यात्रा सुरु गरेको छौँ।
हजुरहरू त हस्बेन्ड एन्ड वाइफ, अनि यो क्षेत्रमा आउँदाखेरि कतिको चाहिँ तपाईँले उहाँलाई सपोर्ट र उहाँले चाहिँ कतिको तपाईँलाई सपोर्ट गर्नुहुन्छ नि?
उहाँले चाहिँ जे होस् धेरै नै सपोर्ट गर्नुहुन्छ, किनकि पहिला बिहे गर्नुभन्दा अगाडि नै उहाँले मेरो आवाज सुन्नुभएको थियो है। त्यसपछि अब हाम्रो के अरे विवाह पनि भएर उहाँले जे होस् मेरो कलालाई चाहिँ उहाँले रोक्न सक्नु भएन, उहाँले निरन्तरता दिनुभयो र आज म यो ठाउँसम्म आइपुग्न पनि उहाँको नै विशेषता हात छन् भन्न चाहन्छु म चाहिँ।
अनि हजुर चाहिँ?
तर ठिक हो, शान्तिले भनेको कुरा ठिकै हो, तर मलाई चाहिँ मेरो परिवारको पनि हात हो लाग्छ होइन। एउटा चाहिँ अब कसैको श्रीमती भएर आइसकेपछि, कसैको बुहारी भएर आइसकेपछि मैले यो लाइनमा, यो साङ्गीतिक लाइनमा जाऊ गर भन्दा पनि फ्यामिलीले अवरोध गर्ने परिस्थितिहरू हुन्छ। अझ मधेसी मूलको समुदायमा त एउटा बुहारीलाई चाहिँ गीत गाउनुपर्छ, सङ्गीतप्रति लाग्नुपर्छ भन्ने चाहिँ थोरै मात्रामा नगण्य रूपमै देखिन्छ। र त्यस ठाउँमा चाहिँ अब मेरो परिवारले पनि जुन फ्यामिली, मेरो आमा बुवा र विशेष गरेर मेरो भाइ शिवशरण सदा, देवशरण सदा, उनीहरूले पनि चाहिँ सपोर्ट गरेर र उहाँको माइतबाट पनि उहाँको दाइ जो अरुण सदा हो, उहाँले पनि उसलाई सपोर्ट गरेर चाहिँ यो ठाउँसम्म आउनको लागि चाहिँ एउटा मद्दत पुगेको चाहिँ मलाई लाग्छ। होइन शान्ति?
अब जुन हजुरहरूको अहिले निकै नै चर्चामा बटुलिरहेको छ, जता पेजमा हेऱ्यो त्यतैतिर हजुरहरूकै चर्चा छ the voice of नेपालको अडिसनमा, त्यहाँ चाहिँ हजुर कसरी चाहिँ पुग्न प्रेरित हुनुभयो त?
The voice of नेपालमा चाहिँ के अरे अनलाइनबाट हामीले थाहा पाएको होइन, मैले भन्दा पनि मेरो श्रीमानले चाहिँ थाहा पाउनु भयो र उहाँले नै मलाई गत वर्ष पनि उहाँले भन्दै हुनुहुन्थ्यो, तर हाम्रो त्यो के नमिलेर होला सायद हामी गाउँ जान परेर हामीले त्यतिखेर भर्न सकिनँ र यसपालि चाहिँ हामी यहीँ बसेको बेला उहाँले नै अनलाइनबाट भरिदिनु भयो होइन। अनि त्यसरी हामी चाहिँ त्यहाँ the voice of नेपालसम्म पुग्न सफल भएको थिएँ।
अब जुन हजुरहरू त तराईको बासी काठमाडौँमा आएर बसेर आफ्नो जीवन चलाइरहनु भएको छ र सिङ्गिङ क्षेत्र पनि लागिरहनु भएको छ, जुन एउटा तराईमा अब हुन्छ तपाईँहरूको सदा परिवार होइन, मान्छेले कुरा काट्छ है आफ्नो बुहारीलाई यस्तोमा पठायो उस्तोमा पठायो, त्यस्तोमा चाहिँ हजुरलाई कस्तो लाग्छ नि?
मान्छेले त अब जहाँसम्म मान्छेलाई त कुरा काट्न नै हो होइन, उहाँहरूलाई चाहिँ कुरा काट्नुभन्दा पनि मलाई लाग्छ अरूले कुरा काटेर केही नहुँदो रहेछ। आफ्नो घरको फ्यामिली सपोर्ट भएपछि, आफ्नो श्रीमानको सपोर्ट भएपछि चाहिँ अरू जतिले जे बोले पनि रोक्न चाहिँ सकिँदैन जस्तो लाग्छ मलाई जहाँसम्म।
जुन चाहिँ मैले अहिलेसम्म भोइस अफ नेपाल हेरेँ, पहिलोचोटि होला मैथिली गीत हजुरले चाहिँ भोइस अफ नेपालमा गीत गाउनुभएको।
रियालिटी सोको लागि भन्नुपर्दा चाहिँ मैले फर्स्टै टाइम होला the voice of नेपालमा मैथिली गीत गाएको।
यो गीत गाउनुको प्रेरणा चाहिँ कसलाई दिनुहुन्छ नि, कसले चाहिँ चुज गर्नुभएको र यो गीत गाउनु भनेर हजुरलाई?
मैथिली गीत जे होस् उहाँहरूले the voice of नेपालकै टिमबाट चाहिँ होइन हजुर मैथिली समाजको मैथिली कल्चरको मान्छे हो, त्यसैले तपाईँले गाउँदा चाहिँ के अरे मैथिली गाउँदा नै राम्रो हुन्छ भन्नुभयो होइन। र त्यही भएर पनि अब आफ्नो आफ्नो संस्कृति कलालाई जोगाउनु पर्छ नै भन्ने जस्तो पनि फिल भयो र मैले नेपाली गीत चाहिँ गाइनँ, तर नेपाली गीतलाई पनि म धेरै माया गर्छु र त्यो सँगसँगै आफ्नो मातृत्व भाषालाई पनि जोगाउनु पर्छ भन्ने जहाँसम्म मलाई लाग्यो र मैले त्यो भाषा नै चुज गर्ने क्षमता नै लिएर गाएँ पनि।
जुन चाहिँ हजुरले भोइस अफ नेपालमा गीत गाउनुभयो मैथिली गीत, एकचोटि हाम्रो दर्शकबिनहरूलाई सुनाइदिन सक्नुहुन्छ त?
सकिन्छ। गे बड बड भक्ति, गे बड बड भक्ति, गे बड बड भक्ति हम 20 वर्ष के लिए शिलानाथ शिलबती पूजलियै, रवि शनि हम पावन टेकलियै, तुलसी गाछ में जलो ढरलियै, तैयो ने बैमनमा पियबा दर्शन देलकै, तैयो ने बैमनमा पियबा दर्शन देलकै हो।
वाउ, यति मिठो भोइस रहेछ हजुरको। अनि के कारणले चाहिँ हजुरलाई त्यहाँनिर चाहिँ सेलेक्ट गरिएन चाहिँ?
अब सिलेक्ट भन्नुपर्दा सायद ममै केही कमजोरी देख्नुभयो होला उहाँहरूले होइन। आफ्नो क्षमता अनुसार गाउन गएकै हो होइन, तर उहाँहरूलाई मलाई जहाँसम्म लाग्छ उहाँहरूले शब्द नि बुझ्नु भएन होला होइन। मैथिली समाज मैथिली भाषा बोल्ने उहाँहरूले जबकि मेरो मम्मीले मैथिली बोलेको उहाँहरूले बुझ्नु भएन भनेपछि त्यो गीत त झन् के बुझ्ने कुरै आएन। त्यसैले पनि होला उहाँहरूले नबुझेर पनि सायद टर्न नगर्नु भएको जस्तो मलाई चाहिँ लाग्छ। मैले सक्दो प्रस्तुति त दिएकै थिएँ र हल्का डराएको जस्तो पनि थिएँ म। उहाँहरूलाई मात्रै गल्ती देखाउन हुँदैन, ममा पनि गल्ती थियो होला जस्तो लाग्छ मलाई चाहिँ।
अब हजुरले भन्नु उहाँले शब्द बुझ्नु भएन भने उहाँहरू त अब देशको ठुलो सिङ्गर होइन, गायक क्षेत्रहरूमा एकदम रुचाइएको मान्छेहरू, अनि उहाँहरूले अब कतिवटा गीत पनि गाउनुहुन्छ होला भाषामा, अनि हजुरले चाहिँ कसरी भन्नु उहाँहरूले चाहिँ यो शब्द बुझ्न सक्नुहुन्न भनेर?
मलाई चाहिँ उहाँहरूलाई मैले त्यो यस्तो भन्नुको कारण किनकि मेरो मम्मीले मैथिली कुरा बोल्दा उहाँहरूले नेपालीबाट उल्था गरिदिनुहोस् भनेर भन्नुभयो। त्यसैले मलाई लाग्छ जहाँसम्म उहाँहरूले अरू भाषा बोल्न सक्नु भए पनि बुझ्न सक्नु भए पनि बुझ्नुहुन्छ होला, तर त्यति खासै चाहिँ उहाँहरूले मैथिली भाषा बुझेको जस्तो चाहिँ मलाई त्यहाँ चाहिँ फिल भएन।
हजुर चाहिँ कति वर्षदेखि चाहिँ सिङ्गिङ क्षेत्रमा हुनुहुन्छ त?
म त सिङ्गिङ क्षेत्रमा भन्नुपर्दा म सानैदेखिको, म जब के अरे स्कुल लेभल पढ्दै थिएँ त्यतिखेर म भाइ बहिनी क्लास पढेदेखिकै मैले गाउन चाहिँ गाउँथेँ होइन, गाउन रुचाउँथेँ र त्यस्तो चान्सहरू नपाएर पनि होला सायद मैले त्यतिखेर गाउनबाट पछाडि थिएँ। र पछि म के अरे क्लासमा आएपछि शुक्रबारको दिन चाहिँ हाम्रो क्लासमा हाफ पढाइ हुन्थ्यो र पढ्ने टाइममा चाहिँ सरहरूले त्यतिखेर आज शुक्रबार हो गाउनुपर्छ भनेर भन्नुभएको थियो। र त्यतिखेर मैले मेरो साथी एकजना थियो होइन, तैँले राम्रो गाउँछस् गा भनेर मलाई उठाउनु भएको थियो उहाँले। अनि मैले त्यतिखेर गाउने बेला चाहिँ मेरो सरहरूले एकदमै मन पराइदिनु भएको थियो र सरहरूले मलाई त्यो गीतलाई, एउटै गीतलाई मलाई सरले चाहिँ त्यतिखेर 3 चोटि 4 चोटि गाउन लाउनु भयो र म त्यतिखेरदेखि नै सरहरूको आँखामा चाहिँ एकदमै गढेको थिएँ र उहाँहरूले शान्तिले चाहिँ पछि गएर के गर्नुपर्छ भनेर भन्नुभएको थियो। सायद त्यो प्रेरणाले नै होला आज शान्ति यहाँसम्म आइपुगेको पनि जस्तो लाग्छ मलाई।
जुन हजुर अब भोइस अफ नेपालको यात्रा गरेर आउनु भइसक्नुभयो, अनि त्योभन्दा अगाडि कतिवटा गीतमा चाहिँ हजुरले आफ्नो स्वर दिइसक्नुपर्छ नि?
मेरो लगभग मैले गाएको गीत 2 दर्जन जति चाहिँ भइसक्यो होला, जहाँसम्म मलाई लाग्छ मैले 2 दर्जनभन्दा बढी गाइसकेको छु।
अनि हाम्रो गुरुशरणजी हुनुहुन्छ यहाँनिर, तपाईँको चाहिँ कतिवटा अहिलेसम्ममा गीत बजारमा आइसकेको छ त?
मेरो यस्तो छ आदित्यजी, म खास गरेर गीत गाउनुको पछाडि चाहिँ शान्तिको सपोर्टिभ रोल खेल्नलाई हो। मैले जब यो गीत सङ्गीतको लाइनमा लागेँ त्यति बेला कस्तो थियो भन्दाखेरि उसलाई एक्लै जाऊ भनेर चाहिँ अवस्था थिएन, वातावरण थिएन। त्यसकारणले उसको साथमा म गई जाँदाखेरि चाहिँ समाजले औँला ठडाउने ठाउँ पनि थिएन। त्यसकारणले गर्दाखेरि मैले पहिलो गीत जुन सैया पैया पर्छी भनेर मैथिली गीत एल्बम गर्दा पनि त्यहाँ चाहिँ मैले एउटा दुईटा गाएँ र उनले सबै गीत गाए। किन भन्दाखेरि म साथमा छु। र एउटा कस्तो हुन्छ भन्दाखेरि तपाईँ आफ्नो परिवार या आफ्नो जुन फ्यामिलीलाई तपाईँ छु भन्ने कुरा चाहिँ उसलाई महसुस गराउनु भयो भने उसले गर्न सक्छ। त्यसकारण मैले चाहिँ जुन हिसाबले उसलाई सपोर्ट गर्ने हिसाबले चाहिँ म लागेको हो। तर मैले अब गीत गाउने क्रममा चाहिँ केही गीतहरू गाएँ, नेपाली गीत पनि छ र मेरो मैथिली गीतहरू पनि छ र मेरो विशेष गरेर मैले लेख्ने काम गर्छु र मैले लेखेका गीतहरू पनि छ। मैले हामी दुइटैले गाएको चाहिँ पहिलो गीत भनेको चाहिँ नेपाली गीत चाहिँ हाँसेर बोल भेट भएको बेला नमान है डर, पल्सरमा बसाई घुमाउला तिमीलाई गोलबजार सहर, यो चाहिँ हामी दुइटै डुइट गाएको थियो। त्यसपछि एउटा चाहिँ राष्ट्र देशभक्ति गीत थियो, हिमाल पहाड घर मेरो तराई हो आँगन, सगरमाथा सिरा मेरो, सगरमाथा सिरा मेरो चुम्न खोज्छ गगन, हिमाल पहाड घर मेरो तराई हो आँगन। यो गीत पनि हामी दुइटैले गाएको थिएँ। शान्ति, थोरै एक अन्तरा त जाओस् न तिम्रो।
झरनाको मिठो धुन तराईले सुन्छ, हिमालको काखमा लाले गुराँस फुल्छ, पहाडको फेदा मुनि डाँफे मोनल नाच्छ, हेरी हेरी नेपालीलाई सगरमाथा हाँस्छ, हेरी हेरी नेपालीलाई सगरमाथा हाँस्छ।
वाह, दुईजनाकै भोइसलाई मान्नै पर्छ हामीले। जे होस् हजुरहरूको भोइसलाई हाम्रो सेल्युट छ हाम्रो मुनलाइट टिभीको तर्फबाट। अनि जुन चाहिँ तपाईँहरूले अब यस्तो मिठो गीत गाउनुहुन्छ, आफै लेख्छु पनि भन्नुभयो हजुरले गीत, अनि आफैले लेखेको गीतमा आफ्नो वाइफलाई गीत गाउन दिँदाखेरि कतिमा चित्त बुझ्दैन, ए तिम्रो स्वर यहाँ भएन भन्ने चाहिँ पोइन्टहरू गर्नुभएको छ कि भएको छैन स्टुडियोमा?
उहाँले जस्तै अब कुनै ठाउँ चाहिँ उहाँको आफ्नो उयो होइन, कुनै कुनै ठाउँ अब सबै गीतमा नोट लाउनै सक्छ भन्ने त हुँदैन है। र उहाँले त्यस्तो कराउने चाहिँ आजसम्म कहिले नै गर्नुभएको छैन। यो जोस् यहाँ चाहिँ भएन, तिमीले अझै गर्नुपर्छ यसरी भनेर चाहिँ उहाँले भन्नु चाहिँ हुन्छ, मलाई सिकाउनुहुन्छ।
सिकाउनुहुन्छ। अनि तपाईँहरू दुईजनाको भेट चाहिँ पहिलोचोटि कहाँ भएको नि?
पहिलोचोटि भेट भएको भनेको चाहिँ म त्यतिखेर 6 क्लासमा पढ्दै थिएँ। त्यतिखेर चाहिँ हामी काठमाडौँ आउने के अरे बाल क्लबबाट मलाई छान्नुभएको थियो, काठमाडौँ जानुपर्छ भनेर। त्यतिखेर बाल क्लबको कार्यक्रमको लागि मलाई छान्नुभएको थियो र त्यतिखेर चाहिँ मैले फर्स्ट टाइम चाहिँ उहाँलाई देखेको थिएँ।
अनि कसरी चाहिँ एकअर्कामा चिनजान बढाउनु भयो त?
यो मैले बुझेँ तपाईँको सङ्केत कहाँ हो भनेर। आदित्यजी, खास हाम्रो चाहिँ लभ म्यारेज होइन, यहाँ ढुक्क हुनुहोस्, हाम्रो एरेन्ज म्यारेज हो। हाम्रो भेट चाहिँ एउटा काठमाडौँमा कार्यक्रममै भेटेको हो। त्यो चाहिँ म पनि बाल क्लबमा थिएँ, शान्ति पनि बाल क्लबमा थियो र हाम्रो घर दूरी भनेको चाहिँ लगभग 8-10 किलोमिटरको उसमा पर्छ। मेरो चाहिँ गोल बजार भन्ने ठाउँमा पर्छ, सिराको गोल बजार ढोटिया भन्ने, र ऊ शान्तिको चाहिँ जमदमु सार्ने भन्ने ठाउँमा पर्छ। र हामी चाहिँ एउटा दलित बालबालिकाको निम्ति दलित बालबालिकाको सवाल भन्ने कार्यक्रममा चाहिँ काठमाडौँमा चाहिँ हामी दुवैजना चाहिँ जिल्लाको प्रतिनिधित्व भएर आएका थियौँ। त्यही हाम्रो चाहिँ पहिलो भेटघाट भएको हो। र अर्को फरक पाटो भनेको चाहिँ शान्तिको दाई चाहिँ मेरो साथी हुनुहुन्थ्यो र दाई साथी हुनुहुन्थ्यो। अब हामी एकदमै अरुण सदासँग चाहिँ हाम्रो निकै राम्रो सम्बन्ध, कामसँगै हामी गर्थ्यौँ र पढाइका सिलसिलामा पनि कुराहरू हाम्रो हुन्थ्यो। तर पछि अब कस्तो भयो भन्दाखेरि अब एकाएक हाम्रो विवाहमा कुरा चल्यो। त्यो पनि अब कस्तो भयो भन्दाखेरि अब हामी दुवैजना सेम जातिका र त्यति बेला अब गीत सङ्गीतमा त हाम्रो त्यति थिएन, तर उसले पनि पढिरहेको थियो, 8 क्लासमा पढ्दै थिए, 9 क्लासमा गरिसक्नु भएको थियो। अनि त्यस विवाहको कुरा भयो। मैले तपाईँलाई यो ठ्याक्कै विवाहमा किन जोड दिएँ भन्दाखेरि धेरै ठाउँमा हामीले कुरा गर्दाखेरि चाहिँ तपाईँहरू दुइटाको त लभ म्यारेजै होला है भन्ने प्रश्नमै तपाईँको सङ्केत गएकोले चाहिँ मैले यहाँ जोडेँ।
तपाईँले त जे निकै मेहनत पनि गर्नुभएको छ, धेरै दुःख पनि सहनु भएको छ। जुन चाहिँ तपाईँले माटो दिवस पनि मनाउनुहुन्छ, 8औँ या 9औँ मनाइसक्नु भएको छ, त्यो चाहिँ तपाईँको दिमागमा कसरी आयो मैले यो दिवस मनाउनु पर्छ है भनेर?
हेर्नुहोस्, यो माटो दिवस भनेको मैले आफ्नो मातृत्वलाई सम्झिने दिवस हो। अब यो सायद एउटा देशप्रति, एउटा आमाप्रति, एउटा भूमिप्रति जसको हृदयमा त्यो छाप हुन्छ उसले कुनै न कुनै सृजनात्मकता आउन सक्छ। अनि मलाई चाहिँ खास गरेर अब त्यो माटो दिवस एउटा चाहिँ कसरी आयो भन्दाखेरि हामी एउटा यो देशमा, यो माटोमा, यो भूमिमा छौँ, तर कहिले कुनै दिन वर्षमा हामीले सम्झेका छौँ त छैनौँ। यदि जुन माटोले हामीलाई चाहिँ अन्नदेखि लिएर हरेक कुरालाई चाहिँ एउटा पहिचानदेखि लिएर हरेक कुराको चाहिँ हामीलाई दिन्छ, तर त्यो कुरालाई हामी सम्झिएका छैनौँ भन्ने बोध भएर चाहिँ हामीले केही जुन हाम्रो संस्था सबरी सङ्कल्प समाज थियो, त्यो सबरी सङ्कल्प समाजको शिवशरण सदा, अयोधी सदा, कालीचरण सदा, शान्ति अरुण सदा, यिनीहरूको टिमले चाहिँ अरू हामी केही गर्न नसके पनि हामीले चाहिँ माटोको टिका कम्तीमा वर्षको एक दिन चाहिँ लगाएर र आफ्नो मातृभूमिलाई र आफ्नो पूर्वजलाई चाहिँ स्मरण गर्ने गरौँ त के हुँदो रहेछ भनेर गऱ्यौँ र सुरुवात गऱ्यौँ। तर पछिल्लो अवस्थामा यो माटो दिवसलाई साथ र समर्थन र यो कुरा चाहिँ वास्तविकता ठिक हो, राम्रो हो भनेर चाहिँ मैले चाहिँ समर्थन पाएँ। त्यसमा मैले अब विशेष गरेर धुर्मुस सुन्तली फाउन्डेसनको या हास्य कलाकार सीताराम कटेल पनि गएर चाहिँ हाम्रो माटो दिवसलाई चाहिँ एउटा चाहिँ राम्रो बनाइदिनु भयो। उहाँ त्यो माटोमा गएर आफ्नो अभिव्यक्तिहरू राखिदिनु भयो। एउटा जातीय सुधारको लागि पनि उनले चाहिँ एउटा राम्रो पोइन्टेड गर्नुभयो। त्यसपछि गएर मिथिला क्षेत्रको एउटा चर्चित व्यक्तित्व भनेको धीरेन्द्र प्रेमर्षि र रूपा झा पनि हो, जसको गीत सङ्गीत पनि निकै राम्रा छन् मिथिला मैथिलीमा। र उहाँहरूले पनि हाम्रो आमन्त्रणलाई स्वीकार गर्नुभयो र माटो दिवसलाई चाहिँ एउटा चाहिँ अभियानको रूपमा बढाउनुपर्छ, अगाडि गर्नुपर्छ भनेर लाग्नुभयो। पछिल्लोपल्ट हामीले माटो दिवसकै क्रममा जोड्दाखेरि यस कुमार, जो अब निकै चर्चित व्यक्तित्व यस कुमार, उहाँहरूले स्वैच्छिक रूपमा पनि गएर चाहिँ हाम्रो माटो दिवसलाई चाहिँ एउटा चाहिँ दिवसमै बनाएको छ र साँच्चै त्यहाँ एउटा चाहिँ हामीले मनाउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले समर्थन गर्नुभएको छ। त्यस्ता अरू पनि मैले देखेको चन्द्रकिशोर जो लेखक हुनुहुन्छ, उहाँ पनि हाम्रो माटो दिवसलाई गएर चाहिँ एउटा साथ समर्थन जुटाउनु भएको छ। त्यस्तै गरेर गोलबजारको टिम, गोलबजार नगरपालिकादेखि लिएर गोलबजारका धेरै युवाहरूले चाहिँ यो कुरालाई चाहिँ आत्मसात गरेर यो भूमिबाट उठेको यो दिवसलाई चाहिँ निरन्तरता दिनुपर्छ, यसलाई जोगाउनुपर्छ र एउटा चाहिँ यो विश्वमै नै कुनै पनि देशमा चाहिँ धेरै दिवसहरू रहे तापनि माटो दिवस भन्ने चाहिँ छैन। त्यसकारण म चाहिँ धेरै साथहरू पाएँ सिराहाका र विशेष गरेर गोलबजारका र विशेष गरेर चाहिँ यो मुसहर समुदायले को चाहिँ साथ रह्यो, जसले चाहिँ यसलाई चाहिँ लिडिङ गर्दै अगुवाई गर्दै पछिल्लो अवस्थामा हाम्रो 8-10 वटै जिल्लाका चाहिँ त्यो समुदायका व्यक्तिहरू आएर चाहिँ मनाइएको थियो। सो यो अब मलाई लाग्छ जहाँसम्म एउटा चाहिँ यो महत्त्वको विषय हो, राम्रो विषय हो, तर पनि यसलाई चाहिँ अब गम्भीरता नलिएसम्म चाहिँ, संवेदनशीलता नभएसम्म चाहिँ बुझ्न चाहिँ सकिन्न।
जुन चाहिँ हजुरले भोइस अफ नेपालमा मैथिली गीत गाउनुभयो, यदि हजुरले त्यसमा नेपाली गीत गाएको भए चाहिँ हजुर सेलेक्ट हुनुहुन्थ्यो त?
सायद हुन्थ्यो होला।
यदि हजुरले मैथिली नगीत गाउने भएर नेपाली गीत गाउनु भएको भए चाहिँ सायद कुन गीत गाउनुहुन्थ्यो होला?
सञ्जीवनीको गीतहरू मैले धेरै नै तयारी गरेर गएको थिएँ होइन। सायद मैले गाउनै परेको भए चाहिँ मैले सञ्जीवनीको त्यो डाँडा पाखा छहाराले भन्ने गीत नै रोज्थेँ होला।
एकचोटि हाम्रो मुनलाइट टिभी हेरेर बसिरहनु भएको दर्शकहरूलाई सुनाइदिन सक्नुहुन्छ त?
हुन्छ। डाँडा पाखा छहाराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु पनि तिमीलाई बोलाउँछ, हो सताएर नजाऊ टाढा हे माया, तिम्रै लागि माए यो धरतीमा, डाँडा पाखा छहाराले तिम्रै गीत गाउँछ।
वाह, निकै नै मिठो स्वर।
हामी यो चाहिँ अब सेलेक्ट नभए तापनि हामी दुखी चाहिँ छैनौँ, हामी खुसी छौँ। यस अर्थमा खुसी छौँ कि आफ्नो मातृभाषाको गीतलाई यति ठुलो रियालिटी सोमा शान्तिले जुन प्रस्तुत गर्न पायो, अहिले तमाम मिथिलावासीले, मधेस मूलका व्यक्तित्वहरूले जुन अपनत्वको बोध गरेको छ हैन, त्यो हेर्दाखेरि चाहिँ हामीले मैथिली भाषा पनि नेपालको दोस्रो भाषा हो, यो ठुलो सङ्ख्यामा यसलाई बोल्ने गरिन्छ। त्यसकारण हामीले त्यो ठाउँमा प्रस्तुत गर्नु भनेको हाम्रो लागि त्यो पनि सफल भएकै एउटा चाहिँ लागेको छ, शान्तिलाई पनि हामीलाई पनि। र त्यस कारणले त्यो कुरालाई पनि। तर एउटा कुरा चाहिँ मलाई के लाग्छ भन्दाखेरि नेपाल बहुभाषिक देश हो, यहाँ सबै भाषाको त्यत्तिकै महत्त्व हुन्छ। त्यसकारण त्यो कुरालाई पनि प्राथमिकताभित्र चाहिँ राखिनुपर्छ। किन भन्दाखेरि त्यो भाषा अनेक भाषाकै कारणले चाहिँ नेपाललाई चाहिँ विविधता, नेपालीलाई विविधताको एउटा चाहिँ मालामा उनिएको छ। यदि कतै हामीले त्यो हाम्रो सानो बुझाइबाट यदि त्यो विविधतालाई छोड्यौँ भने हाम्रो जुन यो भाषा भाषी सम्पूर्ण एउटा चाहिँ संस्कार रीति संस्कारको जुन एउटा माला बनिएको यो देशमा चाहिँ अलिकता अलिक नमिठो लाग्न सक्ला।
तर हामी चाहिँ भोइस अफ नेपालमा चाहिँ सिलेक्ट गर्न नसके तापनि हामी दुखी चाहिँ छैनौँ।
अब जुन चाहिँ अहिले सेकेन्ड राउन्डमा तपाईँ अब चुनिनु भएन, अब तपाईँले चाहिँ सोच्नु भएको होला नि त, म अब आउने आगामी दिनमा चाहिँ योभन्दा अझै बलियो अझै राम्रो भएर चाहिँ म प्रस्तुति दिन्छु भन्ने सोच गर्नुभएको छ त the voice of नेपालमा?
त्यो त के अरे जस मान्छेले कुनै पनि चिजलाई के अरे कहिले पनि कुनै चिज गर्दा बेला हरेस चाहिँ कहिले नखानु भनेर भन्छन् होइन। सो मलाई पनि त्यस्तै भइरहेको छ, किनकि मैले हारेर पनि अहिले जितिरहेको जस्तो मलाई फिल भइरहेको छ भन्दा म यो the voice of नेपालमा यसपालि नभएर के भयो त, म अगाडिको साल गएर भए पनि राम्ररी गाउँछु र चारैवटा कोचलाई फर्काउने कोसिस गर्छु भन्ने चाहिँ मलाई लागिरहेको छ।
तपाईँले अन्तिममा the voice of नेपालमा आफूले लेखेको गीत गाउनुभएको थियो, घुमाउला कान्छी पल्सरमा चढी भन्ने गीत, त्यो गीत चाहिँ कसरी त्यहाँनिर गीत गाउन पुग्नुभयो त?
खुसी लाग्यो त्यो प्रसङ्ग पनि जोड्नुभयो।
जुन चाहिँ हजुरको एकदमै निकै नै चर्चामा रहेको गीत पनि छ यो तराईतिर।
हो आदित्यजी, त्यो भोइस अफ नेपालमा कस्तो भयो भन्दाखेरि मेरो शान्ति अलिकता स्याड स्याड भएको जस्तो फिल भयो होइन। अनि कस्तो भयो भन्दाखेरि कुर्सी है चेयर घुमाउन नसके पनि तिमीलाई त म घुमाउन सक्छु नि, म त्यो सेन्समा चाहिँ शान्तिलाई त्यति बेला चाहिँ फकाउन खोजेँ। किन भन्दाखेरि अब चेयर त मेरो हातमा थिएन घुमाउन सक्ने, चेयर घुमाउन सक्ने the voice of नेपालको त जजहरू थिए, जजहरूको उसमा नसकेको कारणले सकिनन्। त्यो अवस्थामा चाहिँ तिमीलाई पल्सरमा चढेर चाहिँ घुमाउँछु भनेर चाहिँ मैले ठ्याक्क चाहिँ उ गरेँ। तर त्यो गीतको प्रसङ्ग जोड्दाखेरि मलाई चिनाउने गीत मध्येमा गोलबजारकै गीत हो। यो गीत चाहिँ मैले लेख्दाखेरि चाहिँ पल्सरमै बसेर लेखेको भन्दा पनि हुन्छ, फाइनल गरेको है। यो प्रसङ्ग कस्तो भयो भन्दाखेरि यो गीतलाई रेकर्ड गर्नलाई मैले गीत लेखेर काठमाडौँमै छोडेको छु र त्यो चाहिँ मैले संजोगवश चाहिँ तराईतिरै रेकर्ड गर्नुपर्ने थियो र गीत त अब काठमाडौँमा छोडेँ। त्यस कारणले अब के गर्ने भनेपछि दोस्रो पटक मैले त्यो गीतलाई लेखेँ र त्यसलाई चाहिँ त्यो पल्सरमा बसेर गएकै बेलामा चाहिँ टक्क लेखिएको गीत हो। र यो गीतले चाहिँ साँच्चै हामीलाई चाहिँ पहिचान गराएको हो, राम्रो हो।
जुन गीतले तपाईँलाई पहिचान गरायो, हाम्रो मुनलाइट टिभी हेरेर बस्नुभएको दर्शकलाई पनि सुनाइदिन सक्नुहुन्छ त?
निश्चित। हाँसेर बोला भेट भएको बेला, हाँसेर बोला भेट भएको बेला, नमान है डर, हे कान्छी हे कान्छी हे कान्छी, पल्सरमा चढाई घुमाउला तिमीलाई गोलबजार सहर, हे कान्छी पल्सरमा चढाई घुमाउला तिमीलाई गोलबजार सहर। उत्तर चाहिँ उताबाट आउँछ है।
दिनु न त।
हाँसेर बोल्ने मुडामा छैन नगर है कर, हाँसेर बोल्ने मुडामा छैन नगर है कर, एकान्छ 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 पल्सरमा बसी गोलबजार घुम्ने छैन है रहर, एकान्छ पल्सरमा बसी गोलबजार घुम्ने छैन है रहर।
यो गीतले त निकै नै मार्केट पनि खाएको, अनि सोच्नु भएको छ कि भएको छैन यो गीतलाई म दुईमा निकाल्छु भनेर चाहिँ?
निश्चित रूपमा हामीले सोचिरहेका छौँ, यसलाई हामीले चाहिँ अब दोस्रो रूप दिन्छौँ भविष्यमा यसलाई।
अब दाईको बारेमा यति राम्रो कुराहरू पनि गर्नुभयो होइन, यति बुझ्ने हस्बेन्ड पनि पाउनु भएको छ। दाईले चाहिँ अहिलेसम्ममा लेख्नु भएको शब्दहरूमा चाहिँ सबैभन्दा बढी मनपर्ने गीत चाहिँ हजुरलाई कुन हो नि?
मलाई चाहिँ जे होस् सबै गीत उहाँको एकदमै राम्रो राम्रो छ र राम्रो नै लेख्नुहुन्छ। अहिले विशेष गरेर मनपर्ने चाहिँ मलाई उहाँको गीत त किन मेरो बच्चाहरूले पनि गुनगुनाइरहेको छ, नेपाली हुँ म नेपालकै माया यो छातीमा भन्ने गीत चाहिँ मलाई एकदमै मनपर्छ र मेरो बच्चाले प्राय बच्चाले चाहिँ गाइरहेको छ यो गीत।
म यहाँ सम्पूर्ण दर्शकलाई चाहिँ सुनाउन चाहे। नेपाली हुमा नेपालकै माया छ यो मुटुभरि, नेपाली हुँ म, नेपालकै माया छ यो मुटुभरि। सगरमाथा पाउँछौ लाली गुराँस पाउँछौ, सगरमाथा पाउँछौ लाली गुराँस पाउँछौ, खोजी हेर यो छाती चिरेर, खोजी हेर यो छाती चिरेर। यो गीत चाहिँ पछिल्लो पल्टको गीत हो, जुन रेकर्डेड छैन, तर हामी अब आर्थिक अवस्थालाई अलिकति मजबुत बनाउन सक्यो भने चाहिँ यसलाई पनि हामीले चाहिँ रेकर्ड गरेर चाहिँ प्रयासमा छौँ।
अब जुन हजुरहरू अहिले एकदम निकै चर्चामा हुनुहुन्छ मैथिली जोडी भनेर, जहाँ जाँदा पनि हस्बेन्ड एन्ड वाइफ, अनि एउटा मैथिलीमै गीत हाम्रो दर्शकमाझ सुनाइदिनु न त।
शान्तिजी,
हजुर के
एउटा गीत हाम्रो चाहिँ अहिले आएको छ होइन, मैथिलीमा पनि हामीले धेरै गीतहरू गायौँ। हाम्रो गीतहरू चाहिँ अलिकता हाम्रो डुएट गीतहरू भए पनि हाम्रो अलिकता चाहिँ सामाजिक चित्रण खालको छ, तर अहिले चाहिँ यो माया प्रीतिलाई जोडिएर गाएको एउटा गीत छ।
दुईवटा हाम्रो चाहिँ अब अहिलेसम्म डुएटमा चाहिँ दुईवटा आएको छ।
तोरा दिल में, तोरा दिल में हमरा बैठाले, तोरा दिल में हमरा बैठाले, कक्का प्यार हमरा सा अपना बनाले, कक्का प्यार हमरा सा अपना बनाले। हमर नाम के सिंदूर सजाले, हमर नाम के सिंदूर सजाले, कक्का शादी हमरा से दुल्हे राजा बनाले।
अपन दिल में हमरा बैसालू, अपन दिल में हमरा बैसालू, कक्का प्यार हमरा सा अपना बनालू, कक्का प्यार हमरा सा अपना बनालू।
यो गीत हाम्रो छ, हाम्रो युट्युबमा पनि राखेका छौँ। या सम्पूर्ण दर्शकहरूले जसलाई चाहिँ यो मनपर्छ हेर्न पनि सक्नुहुन्छ र हामीलाई कमेन्टहरू पनि गर्न सक्नुहुन्छ।
जुन चाहिँ हामी अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ, अब लास्टमा एउटा चाहिँ सानो कुरा हजुरहरूमा राख्न थालेँ मैले। दाइ कतिको रिसाउनुहुन्छ नि?
उहाँ त रिसाउनुहुन्न, रिसाउने त मै नै छु।
अनि फकाउने चाहिँ को हो नि?
उहाँ फेरि फकाउनु चाहिँ फकाउनुहुन्न है उहाँले चाहिँ फेरि।
अनि दाइलाई पनि सानो एउटा क्वेसन, कहिलेकाहीँ खाना मिठो नहुँदाखेरि भाउजूलाई के भन्नुहुन्छ नि?
म केही पनि भन्दिनँ, जस्तो दिनुहुन्छ।
खानुहुन्छ?
म इभेन भाउजू शान्तिको मात्रै होइन, मेरो फ्यामिलीमा पनि खाना बनाएको मध्येमा म रिसाउँदिनँ। तर कुन बेला चाहिँ कस्तो हुन्छ भन्दाखेरि पिरो चाहिँ मलाई पच्दैन, त्यो सहँदैन बरु, तर कराउँदिनँ है, खाना चाहिँ छोडिदिन्छु।
अब यदि हजुरहरू कुनै टाइम डिस्कस पर्ला नबोल्ला, अनि त्यतिखेर खाना खानु पर्दा चाहिँ कसरी खानुहुन्छ नि?
अब आफैले पस्केर खानु पऱ्यो नि,
यदि पकाउनु भएको छैन भने
पकाएर खाने।
नबोलिकन आफै गर्नुहुन्छ सबै काम?
त्यस्तो होइन, हाम्रो के हुन्छ भन्दाखेरि त्यति साह्रै हामी रिसाउँदैनौँ। कस्तो हुन्छ भन्दाखेरि अब फेरि एक ठाउँ बसेपछि कुनै न कुनै सानोतिनो कुराहरूमा पनि हुन्छ, तर रिसलाई हामीले चाहिँ त्यति लामो समय राख्दैनौँ। सामान्यतः हामीलाई उयो भयो भने पनि हामी बोलचाल चाहिँ गरिहाल्छौँ।
अब अन्तिममा भाउजूलाई एउटा प्रश्न सोध्न जान्छु दाइकै बारेमा। दाइ लेखाइ राम्रो लेख्नुहुन्छ कि गीत चाहिँ राम्रो गाउनुहुन्छ?
उहाँको लेखाइ चाहिँ एकदमै राम्रो छ होइन, र उहाँको आवाज पनि अरूलाई के हो तर मलाई चाहिँ एकदमै मन परेर होइन, मैले चाहिँ उहाँलाई होइन हजुरको आवाज एकदमै राम्रो छ, हजुरले नै गाउनुपर्छ र मलाई साथ दिनको लागि भए पनि हजुरले यो कदमलाई चाहिँ उचाल्नै पर्छ भनेर भनेपछि उहाँले पनि हुन्छ भनेर त्यसपछि चाहिँ उहाँले पनि गीत गाउन थाल्नुभयो र उहाँ पनि अहिले जे होस् जोडीकै रूपमा हामी दुईजना बाहिर आउने बेलामा चिनिएको छु।
हामी मुनलाइट टिभीको अन्तिम चरणमा आइसकेको छौँ। हाम्रो मुनलाइट टिभी हेरेर बसिरहनु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ नि?
विशेष गरेर मुनलाइटलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले चाहिँ हामी दुवैजनालाई या हामी यो साङ्गीतिक लाइनमा उठ्दै गरिएको जोडीलाई एउटा अवसर प्रदान गर्नुभएको छ। त्यस कारणले चाहिँ म आदित्य लगायत यस टिमका सम्पूर्ण युनिटलाई धन्यवाद दिन चाहन्छु। र म तमाम दर्शक मानहरूमा के भन्न चाहन्छु भन्दाखेरि यो नेपाल या नेपाल गीत सङ्गीत जुन प्रकारको एउटा महत्त्व राख्छ, त्यहाँ सम्पूर्ण भाषा भाषीको गीत सङ्गीतले पनि राखिएको छ। र म एज अ नेपाली हुँ, नेपाली भन्न रुचाउँछु, त्यत्तिकै म मधेसी र मिथिलावासी पनि भन्न रुचाउँछु। सो सबैले तिनै सङ्गीतहरूलाई, तिनै गीत सङ्गीतलाई माया गर्नुपर्छ, नेपालीलाई पनि, मैथिलीलाई पनि र अन्य भाषाभाषी छन् तिनलाई पनि गर्नुपर्छ। र ती समुदायका प्रतिभाहरूलाई पनि समग्र भाषा जो नेपाली भाषा हो, हाम्रो राष्ट्रियता झल्किने भाषा हो, त्यसको मूलधारमा पनि त्यो भाषाभाषीलाई पनि जोड्न सक्नुपर्छ, त्यस्ता अवसरहरू सिर्जना गर्नुपर्छ भन्ने चाहिँ म जोड गर्न चाहन्छु। र सम्पूर्ण दर्शक महानुभावहरूमा हाम्रो यो जोडी एउटा उदय भएको छ सङ्गीतको लाइनबाट र यहाँहरूले हाम्रो जुन यो अन्तर्वार्ता हेरेर यहाँहरूको चाहिँ प्रतिक्रियाहरू पनि राख्नुहोस्, हामीलाई अझ सल्लाह सुझाव दिनुहोस् भन्ने चाहिँ म चाहन्छु।
अनि हजुर अन्तिम चरणमा चाहिँ मुनलाइट टिभी हेरेर बस्नुभएको दर्शकलाई के भन्न चाहनुहुन्छ नि?
लाइक टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म शान्ति सदाको कोटी कोटी नमन गर्न चाहन्छु र उहाँहरूलाई चाहिँ हाम्रो यो अन्तर्वार्ता हेरेर सल्लाह सुझाव दिनुहोला र मेरो गीतहरूलाई हजुरहरूले हेरिदिनु होला र लाइक कमेन्ट सेयर सबै गरिदिनु होला र हजुरहरूको माया पायो भने सायद अझ पनि शान्तिले अझ पनि ठाउँहरू पाउनुहुन्छ भनेर हजुरहरूको माया नै आवश्यक छ जस्तो लाग्छ मलाई चाहिँ यहाँहरूको। यति नै भन्न चाहन्छु उहाँहरूलाई।
हस् त, धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद, नमस्ते।
निकै नै रमाइलो कुराकानी गर्दा गर्दै छुट्टिने समय आइसकेको रहेछ। हामीसँग आज हुनुहुन्थ्यो गुरु शरण सदाजी र शान्ति सदाजी। उहाँहरूसँग निकै नै रमाइलो कुराकानी पनि गरियो र उहाँहरूको दुःख पनि सुनियो। हाम्रो मुनलाइट टिभी हेरेर बस्नुभएको दर्शकबिनहरूले उहाँको इन्टरभ्यू हेरेर उहाँहरूलाई प्रतिक्रिया गर्नुहोला र सल्लाह र सुझाव दिनुहोला र साथमा हाम्रो मुनलाइट टिभीलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद।